मान सम्मान इज्जत प्रतिष्ठाको लागि चाहिँ म सिटिजन लाइफ इन्सुरेन्समा आबद्ध भएँ। मैले चाहिँ यो बिमामा गर्दाखेरि कसैको भविष्य राम्रो बनाउँदैछु, कसैको जीवन सुरक्षित गराउँदैछु, भोलि उसलाई भइपरि आउने जोखिमलाई चाहिँ कम्पनीले रिस्क कभरेज गर्ने हिसाबले गर्दैछु भन्ने हिसाबले चाहिँ गर्दा राम्रो जस्तो लाग्छ। बिमा चाहिँ सबैजनालाई आवश्यक छ। आज यो बालीनालीको बिमा पनि हुन्छ, वस्तुभाउको बिमा हुन्छ, घर बिल्डिङ बाटो पुल निर्माण गर्दाखेरि पनि बिमा आवश्यक पर्छ। त्यसै गरी हाम्रो जीवनको पनि बिमा जरुरत छ। बिमा अभिकर्ता बनेर कुनै मान्छेको कुनै परिवारलाई चाहिँ जीवन सुरक्षित गर्नु, भविष्यमा आइपर्ने जोखिम हस्तान्तरण गर्नु, त्यो नै राम्रो पेसा हो जस्तो लाग्छ मलाई। बिमा चाहिँ आवश्यक छ। भोलि अहिले उमेरमा त नगरे भोलि बुढेसकाल लाग्दाखेरि चाहिँ गर्छु भनेर पनि पाइँदैन गर्नलाई। आफू रहेन खेतबारी रहने हो, वस्तुभाउ रहने हो, त्योभन्दा पहिला प्रथम चाहिँ आफ्नो जीवन बिमा गरौँ।
नमस्कार, बिमा पोस्टमा यहाँलाई स्वागत छ। म राजन कठायत। सदा झैँ बिमा अभिकर्तासँगको संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ सिटिजन लाइफ इन्सुरेन्सको भैँसीपाटी शाखामा आबद्ध भएर बिमा व्यवसाय गरिरहेका एजेन्सी म्यानेजर टिकाबहादुर ढकाल। उहाँ विगत 4 वर्षदेखि सिटिजन लाइफ इन्सुरेन्समा आबद्ध भएर बिमा व्यवसाय गरिरहनु भएको छ। वैदेशिक रोजगारको सिलसिलामा कोरिया जानको लागि आवश्यक पर्ने इपिएस भाषा समेत पास गरेर विदेश जानको लागि तयारी अवस्थामा रहेका उनी अहिले बिमा व्यवसायमा जमिरहेका छन्। यो सफलता उहाँले कसरी हासिल गर्नुभयो त? यस अवसरमा उहाँलाई सिटिजन लाइफ इन्सुरेन्स, घर परिवार तथा आम नागरिकहरूको साथ सहयोग के कस्तो रह्यो त? उहाँको भोगाई के छ त? लगायतका विषयमा हामी आज संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बिमा पोस्टमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो बिमा क्षेत्रमा आबद्ध हुनुभएको कति जति समय भयो र यो बिमा अभिकर्ता पेसामा आम नागरिकहरूलाई आफ्नो परिचय कसरी दिनुहुन्छ?
म बिमा क्षेत्रमा लागेको चाहिँ विगत 4 वर्षदेखि। मेरो नाम चाहिँ टिकाबहादुर ढकाल। हाल म सिटिजन लाइफ इन्सुरेन्स भैँसेपाटी शाखाको एजेन्सी म्यानेजरको रूपमा कार्यरत छु।
हजुर चाहिँ कसरी यो बिमा व्यवसायमा आबद्ध हुनुभयो?
म चाहिँ एक दिन हस्पिटल जाँदै थिएँ, बिरामी भेट्नलाई भनेर हस्पिटल जाँदै थिएँ। त्यतिखेर नै मेरो चाहिँ दुर्घटना भयो, सडक दुर्घटना। त्यस पछाडि मेरो हात भाँचियो, खुट्टा पनि भाँचियो र त्यस पछाडि म हस्पिटलाइज हुन पुगेँ। राति 9-10 बजे एक्सिडेन्ट पर्दाखेरि पुलिसले चाहिँ हस्पिटल लगेर भर्ना गरेछ। त्यो हस्पिटल बस्ने पिरियडमा चाहिँ मैले बिमाको महत्त्व बुझेँ। त्यस पछाडि म बिमामा आबद्ध भएँ। मैले त्योभन्दा अगाडि चाहिँ कुनै इन्सुरेन्स पनि गरेको थिइनँ, लाइफ इन्सुरेन्स पनि गरेको थिइनँ, अरू कुनै पनि थिएन। त्यतिखेर बाइक किन्दाखेरि चाहिँ कम्पनीले नै इन्सुरेन्स गर्नुपर्छ भनेको थियो। त्यस पछाडि मैले एकजना मेरो रिलेटिभै दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ ल भाइ तिम्रो बिल बुक र लाइसेन्स चाहिँ मलाई कपी पठाऊ भन्नुभएको थियो। अनि मैले पठाइदिएको थिएँ। मैले त्यो इन्सुरेन्स भएको पनि थिएन, मैले इन्सुरेन्सको पे पनि गरेको थिएन उहाँलाई। यो नन लाइफ इन्सुरेन्सको चाहिँ ऊ नै थिएन, लाइफ इन्सुरेन्स कुनै पनि गरेकै थिएन। त्यस पछाडि त्यो बिमाबाट चाहिँ पैसा आउँछ, तिम्रो चाहिँ बिलहरू सुरक्षित राख है भनेर दाइले भन्नुभयो। त्यस पछाडि मैले यो बिमाको महत्त्व पनि बुझेँ। मेरो लगानी जति हस्पिटलमा भयो त्यो सबै रिस्क कभरेज चाहिँ बिमा कम्पनीले गर्यो। त्यस पछाडि मैले यो नन लाइफको त यति धेरै हुँदो रहेछ भने मान्छेको बिमा गर्दा चाहिँ के कतिको चाहिँ रिस्क कभरेज हुन्छ भनेर मैले बुझेँ। हाम्रो कम्पनीको training department head Kuber Pathak सरसँग यो धेरै कुराहरू सिकेँ। त्यस पछाडि मैले भैँसेपाटी ब्रान्चमा डकुमेन्ट बुझाएर कोड खोलेर ट्रेनिङ लिएर अनि त्यस पछाडि बिमा गर्न थालेँ। बिमामा त्यसरी आबद्ध भएँ। म चाहिँ इन्सुरेन्समा लाग्नुभन्दा पहिला चाहिँ विदेश जाने तर्खरमा थिएँ। कोरिया जानको लागि चाहिँ इपिएस पास गरेर बसेको थिएँ। आज जस्तो रिजल्ट आयो, त्यसको भोलिपल्ट चाहिँ मेरो दुर्घटना भयो। त्यस पछाडि मैले विदेशको यात्रा नै मेरो लगभग लगभग बन्द भयो सदाको लागि। अब हात भाँचेको, खुट्टा भाँचेको मान्छे चाहिँ विदेश गएर अब कोरिया जस्तो ठाउँ त्यति सजिलो छैन काम गर्नलाई। अब -20 डिग्री 30 डिग्रीसम्म हुने ठाउँमा अनि काम गर्न नसक्ने भएपछि चाहिँ अब मैले यतै बसेर केही गर्छु भन्ने प्लान पनि बनाएँ। अनि त्यस पछाडि यो बिमा क्षेत्र साथसाथै आफ्नो व्यवसाय पनि गरिराखेको छु। म विदेश जाने बेला पनि आफ्नो व्यवसायबाट हार खाएर अब यहाँ चाहिँ केही नहुने रहेछ, अब विदेश चाहिँ जानु पऱ्यो, केही कमाउनु पऱ्यो, जमाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ विदेश जाने तयारी गरेँ र इपिएस एकै वर्षमा मैले पास गरेको। आफ्नो व्यवसायलाई चाहिँ छोडेर विदेश जान खोज्दाखेरि अब मेरो ब्याड लक, त्यतिखेर विदेशको प्रोसेस पनि अब नगर्दा हुने भयो भन्ने जस्तो भयो मलाई। अनि मैले यो बिमा क्षेत्रमा आबद्ध भएँ र यो बिमा क्षेत्रमा लागेर चाहिँ मलाई पैसा कमाउने भन्दा पनि अरू एजेन्सी साथीहरूले चाहिँ मान सम्मान स्टेजमा गएर महजोडीको हातबाट चाहिँ खदा लगाइदिइराख्दा सबैको एउटा हलभित्र गडगडाट ताली बजाइराखेर ओहो भनेर गर्दा नेपालको पूर्वदेखि पश्चिमसम्मका सबै एजेन्सी साथीहरूको बिचमा चाहिँ सम्मानित हुँदाखेरि चाहिँ त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लागेर म आबद्ध भएँ। पैसाभन्दा पनि मान सम्मान इज्जत प्रतिष्ठाको लागि चाहिँ म सिटिजन लाइफ इन्सुरेन्समा आबद्ध भएँ।
विगत 4 वर्षदेखि बिमा व्यवसायमा आबद्ध हुनुहुन्छ। हजुरले यो बिमा अभिकर्ता पेसालाई मात्र व्यवसाय बनाएर अघि बढिराख्नु भएको छ कि यी बाहेक अन्य कुनै आफ्नो निजी व्यवसाय पनि गरिराख्नु भएको छ, के छ?
मेरो विवाह व्यवसाय साथसाथै आफ्नै व्यवसाय पनि छ। काठको मेरो कम्पनी एउटा छ। लगभग आज मैले 20-22 जनालाई रोजगारी दिएको छौँ। हामी दाजुभाइ मिलेर काठको काम सम्पूर्ण दराज, पलङ, झ्याल, ढोका, डाइनिङ टेबलदेखि सोफादेखि लिएर सबै कुराहरू काठको काम जति सम्पूर्ण गरिन्छ र केही साथीहरूलाई रोजगारी पनि दिएको छौँ। 15-20 जनाको रोजगारी पनि ग्यारेन्टी गरेको छौँ।
हजुरलाई आफ्नो काठको व्यवसाय गर्दा सजिलो छ कि यो बिमा व्यवसाय गर्दा सजिलो छ? यी दुईटै व्यवसायलाई कम्पेयर गर्दाखेरि चाहिँ हजुरलाई कुन व्यवसाय सजिलो लाग्छ?
व्यवसायको हिसाबले त सबै गाह्रो नै छ, त्यति सजिलो त छैन। बिमा गर्दाखेरि पनि धेरै समस्याहरू पनि बजारमा जाँदाखेरि ए यो त दलाल हो, यो त कमिसनको लागि आयो भन्ने खालको नि हुन्छ। त्यस्तै कामको आफ्नै व्यवसायको हिसाबले पनि काममा पनि अब कतिपयले चाहिँ अहिले रेडिमेडहरू यताउता गर्दाखेरि चाहिँ नराम्रो काठलाई चाहिँ कलर लाएर राम्रो बनाइदिए पनि देखिएछ। त्यो हुँदाखेरि चाहिँ सबैमा गाह्रो त भन्ने नै छ। तर बिमा पेसामा चाहिँ मलाई चाहिँ एकदम गर्व लाग्छ, खुसी लाग्छ। किनभने बिमा गरिराख्दाखेरि कुनै मान्छेको लागि भवितव्य पर्दाखेरि दुर्घटना, शारीरिक अपाङ्गता, अशक्तता हुँदाखेरि चाहिँ बिमा त्यतिखेर भगवान बनेर आउँछ। अहिले उमेर छन्जेल चाहिँ वैँस जवानी, जोस जाँगर हिम्मत आँट छन्जेल चाहिँ बिमा किन चाहियो र अहिले हाम्रै पैसाले चाहिँ बिमा अब गर्ने हो र त्यही पैसाको ब्याज दिने नै हो भन्ने खालका कुराहरू हुन्छ। तर जब उमेर ढल्किँदै गयो, बुढेसकाल लाग्दै गयो, 50 क्रस गरिसकेपछि चाहिँ अब बिमा गर्छु, म चाहिँ अब बिमा गर्छु भन्दाखेरि पनि बिमा गर्न पाइँदैन। अब मैले बिमा त्यतिखेर मैले थोरै त बचत गर्न सक्थेँ, धेरै नसके पनि थोरै त गर्न सक्थेँ, केही बचत गर्न सक्थेँ भनेर सोद्धाखेरि अब त्यो बेला चाहिँ उमेर गइसकेको हुन्छ, समय ढिलो भइसकेको हुन्छ। जति बगेको खोलो फर्किँदैन भने जस्तै अब उमेर गइसकेपछि फेरि त्यो 20-25 वर्षको पैसा जमानी त आउँदैन। त्यो हुँदाखेरि चाहिँ कठिनाइ त हरेक ठाउँमा छ। अब आफ्नो व्यवसायमा नि कठिनाइ छ, बिमा व्यवसायमा पनि कठिनाइ नै छ। तर यसलाई सँगसँगै मैले दुइटालाई सँगसँगै अगाडि बढाइरहेको छु।
यो अभिकर्ता पेसा चाहिँ कतिपय साथीहरूले के भन्नुहुन्छ भनेपछि विश्वासले गर्ने व्यवसाय हो भन्छन्, कतिपयले सेवाभावले गर्ने व्यवसाय हो भन्छन्। तर हजुरको बुझाइमा चाहिँ यो अभिकर्ता पेसा भनेको चाहिँ के हो?
अभिकर्ता पेसा भनेको चाहिँ एउटा समाजसेवा हो। भवितव्य पर्दाखेरि चाहिँ बिमा भगवान हुन्छ। अनि अब यो बिमामा लागेको मान्छेले चाहिँ बिमामा अभिकर्ता भएर काम गरिराख्दाखेरि चाहिँ आफ्नो स्वार्थको लागि, आफूले इन्कमको लागि भन्दा पनि मैले चाहिँ समाजसेवा गर्छु, मैले चाहिँ केही परिवारको भविष्य सुरक्षित गर्छु भनेर चाहिँ लाग्नुपर्छ। अब यो बिमामा कतिपयले चाहिँ गलत काम पनि गरिराखेको देखिन्छ। यहाँभित्र विकृति विसङ्गतिहरू पनि देखिन्छ। कतिले ब्ल्याक मनीलाई व्हाइट मनीमा पनि बनाइराखेको देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भने हामीले बिमा गर्ने भने चाहिँ हाम्रै रिलेटिभहरूको, हाम्रै आफन्त गन्त, कोही फुपूको घरतिर, कोही मामाको घरतिर, कसैको माइततिर, कसैको ससुरालीतिर, कसैको दाइ भाउजूको, कसैको देउरानी जेठानीको, यही रिलेटिभभित्रै गर्ने हो। बाटोमा चाहिँ बिमा खोज्दै जाने कुरा होइन, आफन्तभित्रमै रिलेटिभ भित्रमै बिमा खोज्ने हो। त्यसो गर्दा चाहिँ गलत डकुमेन्ट हालेर चाहिँ गर्नु भएन। अब आफूलाई केही फाइदा हुन्छ, केही राम्रो हुन्छ भनेर चाहिँ बिमा गराउनुभन्दा पनि मैले चाहिँ यो बिमामा गर्दाखेरि कसैको भविष्य राम्रो बनाउँदैछु, कसैको जीवन सुरक्षित गराउँदैछु, भोलि उसलाई भइपरि आउने जोखिमलाई चाहिँ कम्पनीले रिस्क कभरेज गर्ने हिसाबले गर्दैछु भन्ने हिसाबले चाहिँ गर्दा राम्रो जस्तो लाग्छ।
हजुरले आम नागरिकहरूलाई बिमा गर्नुपर्छ, बिमा गर्नुहोस् भनेर प्रस्ताव राख्दाखेरि गाउँ समाज तथा सहरमैको कुरा गरौँ न, कस्तो प्रकारको अनुभूति पाउनु भएको छ या कस्तो प्रकारको प्रतिक्रियाहरू पाउनु भएको छ आम नागरिकहरूबाट?
बिमाको विषयमा चाहिँ दुईवटा कुराहरू मैले पाएको छु, पोजिटिभ पनि नेगेटिभ पनि।
कतिपयले चाहिँ यो बिमाको विषयमा बुझेको हुँदैन है, यसले चाहिँ केही कमिसन आउने रहेछ अनि यसले पैसा पाउने रहेछ र यो बिमा गर्नलाई हामीलाई भनिराखेको छ, फोर्स गरिराखेको छ भन्ने खालको पनि बजारमा देखेँ, मैले सुने पाएँ। कतिपयले चाहिँ यो अब देश विदेशतिर जाने छोराछोरी देश विदेश भएका अथवा दाजुभाइ देश विदेश भएका साथीहरूले चाहिँ कस्तो पनि मैले पाएँ भने जापानमा एकजना हुनुहुँदो रहेछ, उहाँले चाहिँ महिनामा 32,000 चाहिँ इन्सुरेन्स भनेर तिर्नु हुँदो रहेछ, तर त्यो 32,000 चाहिँ उहाँको रिटर्न नआउँदो रहेछ पछाडि। त्यो चाहिँ वर्षै पछि तिर्दै जानु, महिनै पछि तिर्दै जानुभयो 32-32 हजार, तर त्यो चाहिँ पछाडि एकमुष्ट रिटर्न नआउने। अनि त्यहाँ चाहिँ बिमाको महत्त्व उहाँलाई चाहिँ अब यति मैले बिमा पैसा तिर्छु, नेपालमा यति गर्न पाएको भए त कति भइसक्थ्यो भन्दा अब 5 वर्ष बस्दाखेरि पनि ठुलो रकम तिर्नु हुँदो रहेछ। नेपालको बिमामा चाहिँ पछाडि रिटर्न पनि पाइने, केही भवितव्य पर्दा पनि पाइने, रिस्क कभरेज पनि हुने, केही नहुँदा पनि पछाडि एकमुष्ट रकम आउने, आज गरेको थोरै थोरै इन्भेस्ट चाहिँ पछाडि एउटा ठुलो अमाउन्ट बनेर आउँदाखेरि चाहिँ राम्रो हुने भएको भएर कतिले चाहिँ बिमाप्रति एकदम पोजिटिभ पनि पाएको छु मैले। कतिले राम्रो कुरा पनि गर्नुहुन्छ। एक दिन बाटोमा हिँड्दै जाँदाखेरि पनि मेरो फेसबुकमा चाहिँ उहाँ फ्रेन्ड हुनुहुँदो रहेछ। अब धेरै फ्रेन्ड हुँदाखेरि मैले चिनिनँ उहाँलाई पनि, अनि भाइ यहाँ आऊ यहाँ आऊ भनेर पनि बोलाउनु भयो। अनि मैले हजुर भनेर कुराकानी गरेँ, मेरो पनि बिमा गरिदेऊ न भनेर नि भन्नुभयो। कति मान्छेले बिमाप्रति त्यसरी पोजिटिभ पनि हुनुहुँदो रहेछ। अनि मैले उहाँको बिमा गरेर मैले प्रश्न गरेर बुझाएपछि उहाँले अरू पनि उहाँको रिलेटिभ आफन्त बिचमा 2-3 वटा पोलिसी पनि खोजिदिनु भएको छ। त्यस्तो राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ बिमाभित्र।
जीवन बिमा व्यवसायमा नेपालको सन्दर्भमा थुप्रै कम्पनीहरू छन्, तर पनि तपाईँले सिटिजन लाइफ नै किन रोज्नुभयो?
मुख्यतया सिटिजन लाइफ नै रोज्नु कारण चाहिँ यहाँभित्र सबैजना एक्सपिरियन्सवाला हुनुहुन्छ, सबैजना म्यानेजमेन्ट टिमदेखि लिएर एजेन्सी टिमहरू। हाम्रो कम्पनीको ग्रोथ हेरेर पनि म सिटिजनमा लागेको चाहिँ। पहिला म पनि अरू कुनै कम्पनीमा एबिसिडी कम्पनीमा कार्यरत थिएँ र पछाडि मैले सिटिजनमा जोडिएको कारण चाहिँ अरू कम्पनीभन्दा पछिल्लो चरणमा खुलेका कम्पनी मध्येमा चाहिँ सिटिजन एकदम बेस्ट छ र सिटिजनको चाहिँ टिमवर्क राम्रो लाग्छ मलाई। मुख्यतः टिमले एकअर्कालाई सपोर्ट गर्ने, जुनियर सिनियर भनेर म चाहिँ अगाडिदेखिको मान्छे, ऊ त्यो भर्खर लागेको, भर्खर सिटिजनमा काम गर्न थालेको भन्दा पनि हाम्रो टिमवर्क हो, ऊ अगाडि बढ्नु नै म अगाडि बढ्नु हो भनेर आफ्नो टिमलाई, आफूभन्दा जुनियरलाई नै एकदम हौसला दिएको देखेर नै मलाई सिटिजनप्रति चाहिँ म आकर्षित भएँ।
विगत 4 वर्षदेखि हजुर बिमा व्यवसायमा आबद्ध हुनुहुन्छ। यस अवधिमा सिटिजन लाइफका थुप्रै चर्चित बिमा पोलिसीहरू पनि छन्, तर आम नागरिकहरूले बढी रुचाइरहेका पोलिसीहरू चाहिँ कतिवटा छन् र या कुन कुन पोलिसी चाहिँ बढी रुचाइरहेका छन्?
पोलिसी मध्येमा सबैभन्दा राम्रो चाहिँ अग्रिम भुक्तानी प्लान छ एउटा। अग्रिम भुक्तानीले चाहिँ सुरुका केही वर्ष प्रिमियम तिरेपछि यो चाहिँ 12, 15, 18 र 21 वर्ष अवधिको मात्रै गर्न पाइन्छ। यो जस्तै कुनै मान्छेले 1 करोडको 21 वर्ष बिमा गर्यो भने उसले 7 वर्ष किस्ता तिरेपछि अब त्यो 7 वर्ष पछाडि त्यसको 25% चाहिँ रिटर्न आउँछ। त्यो 25लाई चाहिँ फेरि 7 वर्ष किस्ता तिर्न पुग्छ। त्यो भएपछि मैले चाहिँ बजारमा धेरैवटा पोलिसीमा भन्दा पनि विशेष गरी अग्रिम भुक्तानी प्लान चाहिँ मैले बढी प्रस्ताव राख्छु अरू मेरा रिलेटिभहरू जो मेरो बिमितहरूलाई, र उहाँहरूले चाहिँ यो बुझेपछि चाहिँ यो राम्रोसँग बुझेपछि यो नै राम्रो रहेछ। सुरुको 5-6 वर्ष चाहिँ अलिकति गाह्रो हुने रहेछ, त्यस पछाडि त त्यहीँ आएको पैसाले चाहिँ रिइन्भेस्ट हुने रहेछ भनेर अग्रिम भुक्तानी प्लान चाहिँ सबैजनाले रुचाउनु भएको छ।
यो सिटिजन लाइफ इन्सुरेन्सको अभिकर्ता भएर बिमा व्यवसाय गरिराख्दाखेरि हजुर कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु म चाहिँ। मैले सिटिजन लाइफ इन्सुरेन्समा फुल टाइम दिन सकेको छैन, आफ्नै व्यवसाय भएको हिसाबले पार्ट टाइम रूपमा काम गरिराख्दाखेरि पनि इन्कमको हिसाबले पनि राम्रो छ। आज मेरो इन्कम भन्ने हो भने एउटा अफिसरको भन्दा बढी नै छ। एउटा अफिसरले एक महिनाभरि काम गरेर पाउने पारिश्रमिकभन्दा मैले यसो पार्ट टाइम रूपमा कार्य गरिराख्दाखेरि त्योभन्दा बढी इन्कम गरिरहेको छु। अब यही इन्सुरेन्सभित्र काम गरेर देश विदेश घुम्ने अवसर पनि पाइयो। धेरै पूर्व पश्चिमका साथीहरू बिचमा चिरपरिचित हुने अवसर पनि पाइयो। महजोडी, हाम्रो ब्रान्ड एम्बेसडर महजोडीलाई मैले भेट्ने कल्पना पनि गरेको थिइनँ, तर उहाँहरूसँगबाट सम्मानित हुन पाइयो। सँगै बसेर लन्च डिनर गर्ने अवसर पनि पाइयो। र यो सिटिजन लाइफ इन्सुरेन्समा आबद्ध भएर म बिमामा लागिराख्दाखेरि धेरै मान्छेलाई बिमाको विषयमा बुझाइरहेर हिँडिराख्दाखेरि चाहिँ म चाहिँ एकदम सन्तुष्ट छु।
बिमा क्षेत्रमा तथा जीवन बिमा क्षेत्रमा छ नि अभिकर्ता भनेका बिमा व्यवसायका मेरुदण्ड हुन् भनेर आम सामाजिक सञ्जालमा तथा हामी सबैले भन्ने गर्छौँ। तर अभिकर्ताहरूलाई चाहिँ कम्पनी तथा नियमनकारी निकायले चाहिँ फुटबल जसरी खेलेको चाहिँ देखिन्छ के, सबैले फुटबल जसरी यता पनि हान्ने उता पनि हान्ने गरेको पाइन्छ। तर यो अभिकर्ता पेसालाई चाहिँ मर्यादित तथा व्यवस्थित बनाउन तपाईँहरूको कम्पनी तथा नियमनकारी निकायको चाहिँ भूमिका कस्तो रहनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अहिले बिमा प्राधिकरणले चाहिँ यो बिमा व्यवसायलाई, एजेन्सी पेसालाई चाहिँ एकदम मर्यादित बनाउनको निमित्त अहिले धेरै कुराहरूमा सुधार गरेको देखाएको छु मैले। जस्तै पहिले चाहिँ डकुमेन्ट मात्रै भयो भने सजिलैसँग लाइसेन्स चाहिँ घर घरमै आउने त्यो वातावरण थियो। अहिले चाहिँ एक्जाम लिने उता मिनिमम +2 पास गरेको हुनुपर्ने, ट्रेनिङ लिएको हुनुपर्ने हुँदाखेरि चाहिँ बिमा व्यवसाय चाहिँ अलि मर्यादित हुँदै गएको छ। र त्यहाँभित्र पनि धेरै कुराहरू चाहिँ कहिलेकाहीँ सामान्य कुराहरू चाहिँ अब सुधार गरिदिए हुन्थ्यो। जस्तै अब 1 करोडको बिमा कोही मान्छे आज विदेशमा हुनुहुन्छ भने उसले 1 करोडको बिमा गर्न पाउँदैन, किनभने उसको इन्कम छ, अब विदेशमा उसले महिनामा 5-6 लाख कमाइरहेको छ भने उसले 1 करोडको बिमा चाहिँ गर्न पाउँदैन। कारण भन्दा उसले 50 लाखसम्म मात्रै पाउने सुविधा छ। त्यो चाहिँ अलिकति बढाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। विदेशमा भएको मान्छेले चाहिँ ठुलो बिमा गर्न नमिल्ने कारण चाहिँ मेडिकल हो। अब विदेश गएको मान्छेको अलरेडी मेडिकल हुने, यहाँ चाहे त्यो खाडी मुलुक किन नहोस्, चाहे एकदम युरोप, अमेरिका, अस्ट्रेलिया किन नहोस्, जुनसुकै देशमा गए पनि मेडिकल बेगर त ऊ जानै पाउँदैन, मेडिकल गरेर गएको हुन्छ। र मेडिकल गरेर जाँदाखेरि चाहिँ उसले हाम्रो उसबाट सिआई लिन नपाउने भन्ने कुरा हुन्छ। बिमामा चाहिँ सिआई लिन नपाउने, सिआई लिन नपाउँदाखेरि चाहिँ उसले बिमा गर्ने भनेको बचत मात्रै होइन, भोलि भवितव्य केही पर्दा पनि रिस्क कभरेज होस् भनेर जोखिमको लागि गर्ने हो। त्यो हुँदाखेरि चाहिँ अझ ठुलो जति सक्दो उसको इन्कमको आधारमा जति ठुलो पनि गर्न पाउने त्यो व्यवस्था भए चाहिँ अझ राम्रो। अब विदेशमा फेरि त्यसरी विदेशबाट म गर्छु ठुलो बिमा गरेर त मेडिकलको समस्या हुन्छ। नेपालमा चाहिँ मेडिकल गर्दा कम्पनीले बिहोर्छ र कम्पनीले चाहिँ 20 लाखभन्दा माथिको यहाँ बिमा गर्दाखेरि कम्पनीले मेडिकलको शुल्क तिर्दिन्छ। तर विदेशमा भएको मान्छे चाहिँ आफै मेडिकल गर्नुपर्ने हुँदाखेरि अत्याधिक महँगो हुने कारणले पनि विदेशमा त अब मेडिकल गर्दा अत्याधिक महँगो हुने, त्यो भएपछि चाहिँ होइन बरु सानै गरौँ, मेडिकलवाला नगरौँ भन्ने यस्ता पनि मैले धेरैवटा पाएको छु।
एकदमै। यो अवधिमा हजुर बिमा व्यवसायमा रन गरिराख्दाखेरि, यो एउटा सफलता हासिल गरिराख्दाखेरि हजुरको घर परिवार तथा सिटिजन लाइफले के कति सहयोग गरिरहेको छ र घर परिवार सिटिजन लाइफले गरेको सहयोगप्रति हजुरको धारणा के छ?
पहिले त म यो सिटिजन लाइफ इन्सुरेन्समा आबद्ध हुँदाखेरि घरबाट चाहिँ एकदम नेगेटिभ थियो, कहाँ बिमामा कुदिराखे, आफ्नो व्यवसाय चाहिँ चौपट छोडेर इन्सुरेन्सतिर कुदिराखेर कहाँ हुन्छ त भन्ने खालका कुराहरू पनि आयो। घरबाट नराम्रो पनि गरे, यो मरेपछि पैसा आउने खालको बिमा किन गर्नु, भोलि सहकारीले जस्तै खाएर भागिदिन्छ, यस्तो उस्तो भन्ने अनेक कुराहरू पनि सुनिए घर परिवारबाटै। तर बिस्तारै मैले ग्रोथ गर्दै जाँदाखेरि मेरो आर्थिक हिसाबले पनि राम्रो बन्दै जाँदाखेरि यही इन्सुरेन्समा लागेर मैले विदेशसम्मको यात्रा गर्ने अवसर पाएँ। यो विदेश गएर आइसकेपछि घरकै परिवारको सदस्यहरूले पनि मेरो पनि बिमा गर्दैन, मेरो पनि बिमा गर्दै कति प्रिमियम पर्छ, कति तिर्नुपर्छ भनेर चेक काटेर दिएको घटनाहरू पनि छ मसँग।
एकदम।
पहिले चाहिँ बिमामा नेगेटिभ हुने मेरो दाइ भाउजू अनि घर परिवारभित्रै, अहिले चाहिँ मेरो पनि बिमा गर्दैन, मेरो पनि बिमा गर्दैन भनेर दाइ भाउजूले पनि अरू आफन्तहरू पनि खोज्नु भएको छ। अरू मेरो फलानु मन्नु भाइको, मेरो भतिजको पनि बिमा गरिदिनु भन्ने पनि भन्नुभएको छ।
यो आम नागरिकहरूले चाहिँ बिमा किन गर्ने त? उनीहरूको लागि चाहिँ बिमा किन आवश्यक छ?
बिमा चाहिँ सबैजनालाई आवश्यक छ। आज यो बालीनालीको बिमा पनि हुन्छ, वस्तुभाउको बिमा हुन्छ, घर बिल्डिङ बाटो पुल निर्माण गर्दाखेरि पनि बिमा आवश्यक पर्छ। त्यसै गरी हाम्रो जीवनको पनि बिमा जरुरत छ। आज उमेरमा चाहिँ बिमा आवश्यक छैन पनि भन्नुहुन्छ केही साथीहरूले, केही मेरो साथीहरूले चाहिँ बिमा अहिले किन चाहियो र मलाई, अहिले मेरो उमेर छ, पैसा छ, मसँग सबै कुरा सम्पत्ति छ, प्रपर्टी जति पनि छ, बिमा किन चाहियो र भन्नुहुन्छ। तर बिमा चाहिँ आवश्यक छ। भोलि अहिले उमेरमा त नगरे भोलि बुढेसकाल लाग्दाखेरि चाहिँ गर्छु भनेर पनि पाइँदैन गर्नलाई, बिमा गर्छु भनेर पनि गर्न पाइँदैन। आज धेरथोर कमाउँदाखेरि केही रकम, केही अमाउन्ट चाहिँ बचत गर्दाखेरि भोलि एकामुष्ट भएर आउँदाखेरि, भोलि बुढेसकालमा हातखुट्टा नचल्ने हुँदाखेरि, रोग व्याधिले समाइराख्दाखेरि चाहिँ त्यो पैसाले चाहिँ केही उपचार गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर त्यतिखेर अहिले बिमा गरेको छैन भने त्यतिखेर त कम्पनीले दिँदैन। कम्पनीले अहिले त बिमा गरेको छ भने त एग्रिमेन्ट अनुसार दिनैपर्छ।
हजुर,
अब भन्नु
भन्नु न, के छ भन्नु छ के?
अब उमेरमा चाहिँ नगरिकन पछाडि गर्छु म चाहिँ यतिखेर चाहिँ गर्छु नि त भन्दाखेरि त्यतिखेर पाइँदैन। र बिमाको महत्त्व चाहिँ कतिखेर थाहा हुन्छ भने जब हस्पिटलमा मृत्युसँग लडिराख्दाखेरि, जुधिराख्दाखेरि अलिकति भए नि अलिक समयमा बाँच्न पाए नि हुन्थ्यो जस्तो लागिराख्दाखेरि चाहिँ त्यतिखेर बिमा भइदिएको भए आज उपचार म अलि राम्रो हस्पिटलमा गर्थेँ, अलि महँगो हस्पिटलमा गर्थेँ, अलिकति सुविधा भएको हस्पिटलमा गर्थेँ भन्दाखेरि अब घर खेत पनि बेचेर सकिसकेको हुन्छ। अब भोलि छोरा नातिको लागि भनौँ आफ्नो परिवारको सदस्यलाई आर्थिक भार थोपारेर चाहिँ बस्नुपर्ने अवस्था भयो भनेर त्यो छटपटी राख्नुभन्दा चाहिँ बिमा गरेर बिमाको पैसा आएर चाहिँ केही उपचार गर्न पाए हुन्थ्यो भन्दा फरक हुन्छ।
नेपालको सन्दर्भमा एकाडेमिक लेभलले ब्याचलर समेत अध्ययन गरेका तर बेरोजगार बसेका, भनौँ न काम छैन काम छैन भन्दै सामाजिक सञ्जालमा रमाइलो गरिरहेका एउटा युवा युवतीको जमात पनि छ। उनीहरूलाई चाहिँ बिमा अभिकर्ता पेसामा आएर आफूलाई आर्थिक रूपमा पनि एउटा सम्पन्न तथा रोजगारीको बाटो बनाउनु पर्दाखेरि चाहिँ उहाँलाई चाहिँ तपाईँ कसरी सुझाव दिनुहुन्छ, के सुझाव दिनुहुन्छ?
बिमा क्षेत्रमा लागेर चाहिँ हरेक कुराहरू यहाँ धेरै सुविधाहरू पनि पाइन्छ, धेरै कुराहरू जानिन्छ। मेन कुरो त बिमामा लाग्दाखेरि इन्कम पनि राम्रो, देश विदेश घुम्ने अवसर पनि पाइयो, धेरै साथीहरूसँग परिचित पनि हुन पाइयो, एउटा समाजसेवामा लागेको जस्तो पेसा पनि हो यो। भनिन्छ नि घरको बुवा आमालाई खुसी राख्नु सकियो भने कुनै मन्दिर धाउनु पर्दैन भनेर। त्यसै गरी यो बिमामा चाहिँ समाजसेवा गर्नु पर्यो भने केही गर्नु पर्दैन, बिमा अभिकर्ता बन्दा हुन्छ। बिमा अभिकर्ता बनेर कुनै मान्छेको कुनै परिवारलाई चाहिँ जीवन सुरक्षित गर्नु, भविष्यमा आइपर्ने जोखिम हस्तान्तरण गर्नु, त्यो नै राम्रो पेसा हो जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यस अवसरमा चाहिँ हजुर आफ्ना आम बिमित कम्पनी तथा घर परिवारहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तथा अन्त्यमा छुटेको कुनै कुरा छ भने यहाँ राख्न सक्नुहुन्छ।
मेरा बिमितहरूलाई म के भन्न चाहन्छु भने बिमा गर्नुभएको छ, सानो ठुलो जत्रो आफ्नो आर्थिक हिसाबले जति सक्नु भएको छ त्यो बिमा गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। भविष्यमा आइपर्ने जोखिम चाहिँ हस्तान्तरण गर्नुभएको छ, राम्रो गर्नुभएको छ। त्यसै गरी म चाहिँ नयाँ जसले चाहिँ बिमा गर्नु भएको छैन उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सकिन्छ ठुलो गरौँ, सकिँदैन सानै गरौँ, भोलि भविष्यमा आइपर्ने जोखिमलाई चाहिँ हस्तान्तरण गरौँ। एउटा बिमा सानो पोलिसी भए पनि खरिद गरौँ। उदाहरणको लागि 5 लाखको बिमा गर्ने हो भने ठुलो रकम तिर्नुपर्ने पनि होइन, ठुलो अमाउन्ट तिर्नु, ऋणै काट्नुपर्ने, घर खेतै बेच्नुपर्ने पनि होइन। 5 लाख 10 लाखको बिमा गर्नको निमित्त गाउँघरमा भएको, सहर बजारमा भएको साथीहरूले एक महिनाको स्यालेरी मोटामोटी जागिर खानुहुन्छ भने एक महिनाको स्यालेरी हाल्दाखेरि पुग्छ। 11 महिना चाहिँ कमाउने, घर खर्च चलाउने, अब सबै अरू जग्गा जमिन जोड्ने यताउता गर्ने, तर एक महिनाको इन्कमले चाहिँ बिमाको म किस्ता तिर्छु, भोलि भविष्यमा आइपर्ने जोखिमको लागि चाहिँ केही बचत गर्छु भनेर गर्दा भयो। अब गाउँतिर जुन सहरभन्दा अलि टाढा हुनुहुन्छ भने गाउँमा चाहिँ अब इन्कमहरू अलिक कम हुन्छ, गाउँतिर त केही गर्नु परेन। जस्ट 5 लाखको बिमा गर्ने हो भने एउटा वर्षको एउटा खसी मात्रै एउटा बाख्रा पालन गरेर अब घरमै सबैले गाउँघरतिर उही बाख्रा पाल्ने, वस्तु भाउ पाल्ने यही त हो। एउटा खसी मात्रै हुर्काउने हो भने त्यो खसी चाहिँ वर्षको एउटा चाहिँ म बिमाको लागि छुट्याउँछु भनेर एउटा बेच्ने हो भने 5 लाखको किस्ता तिर्न त पुग्छ नै। धेरै ठुलो रकम आफ्नो अंशको बारी नै बेच्नुपर्ने, खेतै बेच्नुपर्ने, घरै बेच्नुपर्ने, बिमाको किस्ता तिर्नको लागि चाहिँ सहरै पस्नुपर्ने, विदेशै पस्नुपर्ने पनि होइन। सकिन्छ ठुलो गर्न, आफ्नो क्षमताले भ्याएसम्मको गरौँ। म चाहिँ के अन्त्यमा के भन्न चाहन्छु भने आफ्नो घाँटी हेरेर हाड मिल्नुपर्छ भने जस्तै आफ्नो इन्कम हेरेर चाहिँ बिमा गर्नु पर्यो। सानो इन्कम हुने, थोरै इन्कम हुनेले सानै गरौँ, ठुलो इन्कम हुनेले ठुलै गरौँ, जति सकिन्छ सानो ठुलो जत्रो भए पनि बिमा चाहिँ गर्नुपर्छ। वस्तु भाउको पनि गरौँ, घर बिल्डिङको पनि गरौँ। सबैभन्दा बढी त आफू रहे पनि घर रहने हो, आफू रहेन खेतबारी रहने हो, वस्तु भाउ रहने हो। त्योभन्दा पहिला प्रथम चाहिँ आफ्नो जीवन बिमा गरौँ म यही भन्न चाहन्छु।
यस्तो व्यस्त समयका बावजुद पनि हजुरले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।